प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार आदरणीय श्रोता, कार्यक्रम सिधा कुरामा तपाईलाई स्वागत छ। कार्यक्रम सिधा कुरा तपाई काठमाडौँमा केन्द्रीय studio capital FM 92.4 megahertz, प्रदेश नम्बर 1 बाट रेडियो सानी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट 93.8 मेगाहर्जसँगै विभिन्न रेडियो स्टुडियोबाट एकैसाथ देशैभरि सुनिरहनु भएको छ। हामीलाई अनलाइनमा cfmonline.com र युट्युब च्यानल क्यापिटल टिभी एचडीमा हेर्न र सुन्न पनि सक्नुहुन्छ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयमा बहस गर्ने गर्छौँ। आज कार्यक्रम सिधा कुरामा मैले तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएपछि धेरै अटकलबाजीहरू भए। दुवै पार्टीका अध्यक्ष रहने पार्टी सहमति बनेपछि पार्टी एकता भयो। बाँकी रहेका दुवै पार्टीका अन्य सङ्गठनहरूको पुनर्गठन करिब करिब एक वर्षपछि मदन आश्रित 26औं स्मृति दिवसको अवसरमा केही दिन अगाडि मात्रै पार्टीले जनसङ्गठनको एकताको घोषणा गर्यो। त्यस पछाडि तत्काल त्यो घोषणा पछाडि चाहिँ केही त्यस्ता विमतिहरू बाहिर आए र केही बहसहरू सिर्जना भए, जसमा विद्यार्थी सङ्गठन अनि हिजो मात्रै मजदुर सङ्गठनले पनि त्यो जनसङ्गठनको पुनर्गठनको विषयमा आपत्ति जनाएको छ। आज मैले कार्यक्रम सिधा कुरामा तत्कालीन माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अन्य क्रान्तिकारीले दुई विद्यार्थी सङ्गठनको पुनर्गठनमा केही विमति जाहेर गरेको छ, चित्त दुखाइ गरेको छ, त्यही विषयमा छलफल गर्दैछु। त्यसका लागि हामीसँग विद्यार्थी नेता तिलकराज भण्डारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नेताजी यहाँलाई।
धन्यवाद।
तिलक सर,
हजुर सर।
दुई पार्टी बीचको एकताको औपचारिक घोषणा हुन बाँकी नै छ। जनसङ्गठनको एकता घोषणा पछाडि यहाँहरूको विमति आयो नि, किन, के कुरामा चित्त दुखाइ भयो?
होइन सर, पार्टी एकता प्रक्रिया एक वर्ष लामी हो। यो लामो समयसम्मपछि जनवर्गीय सङ्गठनहरूको एकता सम्पन्न भएको छ।
हजुर,
यो मूल कुरा हो, यो राम्रो कुरा हो होइन। अब दोस्रो पार्टी एकताको सन्दर्भमा पार्टीले जुन विधि अवलम्बन गर्दै आएको थियो, केन्द्रमा दुईवटा अध्यक्षलाई व्यवस्थापन गरेर दुईवटा अध्यक्ष व्यवस्थापन गर्यो, 77वटा जिल्लामा सबै पार्टीका जिल्ला अध्यक्षहरूलाई व्यवस्थापन गरेर एउटा विधि मापदण्ड बनाएर त्यो मापदण्डमा सबैको मान्छेहरू कन्भिन्स भए, सहमति भए। जनसङ्गठनहरूको पनि अधिकांश जनसङ्गठनहरूमा तत्कालीन दुवैतर्फका सङ्गठनका अध्यक्षहरूलाई नै जिम्मेवारी दिने कार्यविभाजन गर्ने गरिकन एकता सम्पन्न भयो। एक दुईवटा सङ्गठनमा खास गरी युवा विद्यार्थीहरूको सङ्गठनमा दुईवटा अखिल र अखिल क्रान्तिकारीको एकता प्रक्रियामा जाँदाखेरि पार्टीले कुनै विधिमा नटेकेर एकातर्फको महासचिव र अर्कोतर्फको अध्यक्षलाई मातहतमा राखेर एकातर्फको महासचिवलाई संयोजक र सहसंयोजकको कार्यविभाजन गरिसकेपछि लाखौँ युवा विद्यार्थीहरूको बिचमा जाने अब बन्ने संयुक्त अखिल, जसले लाखौँ विद्यार्थीहरूलाई कम्युनिस्ट पार्टीप्रति, कम्युनिस्ट विचारप्रति आस्थावान र सङ्गठित गर्नुपर्ने हो, ती विद्यार्थीहरूको मनोविज्ञानलाई राम्रो म्यासेज दिएन। कम्युनिस्ट पार्टीले पनि विधान उल्लङ्घन गर्दो रहेछ, विधि मान्दो रहेछ, आफ्ना मान्छेहरूलाई टिपेर ल्याउँदो रहेछ, यो भन्ने म्यासेज गएको कारणले हामीले पार्टीको नीति, पार्टीको निर्णयलाई खबरदारी गरेका छौँ र हामीले पार्टीलाई कहीँ न कहीँ यो कुराको एक्सक्युज गर्नका निम्ति र यो निर्णयलाई पुनर्विचार गरियोस् भनेर हामीले नेताहरूलाई पार्टीका कार्यालयहरूमा हामी छलफल गरिरहेका छौँ सर।
जस्तै ऐनमर्जी चाहिँ संयोजकका रूपमा चाहिँ तोकियो, अब यहाँको सङ्गठनका चाहिँ अध्यक्षलाई पोर्टफोलियोको रूपमा चाहिँ तल राखियो, अर्कालाई माथि राखियो भन्ने आपत्ति हो।
हजुर। होइन सर, होइन, तल माथि भन्ने कुरा कार्यविभाजन गर्दा एकता गर्दाखेरि जनवर्गीय सङ्गठनको यताउता गर्दाखेरि कहीँ न कहीँ भागभन्डाको रूपमा अभिव्यक्त हुन सक्छ, त्यो कुरा ठिक छ। तर अब हामी बन्ने त एकता हो नि। एकता बन्दाखेरि एकीकृत सङ्गठन बन्ने हो। एकीकृत सङ्गठनमा बन्दाखेरि कुनै पनि दुवै सङ्गठनमा अखिल क्रान्तिकारीतर्फ होस् या त अन्य तर्फबाट होस्, कुनै पनि नेता कार्यकर्ताहरूले एकतालाई सम्मान गरेर एकताका सकारात्मक विषयवस्तुलाई सम्प्रेषण गरेर युवा विद्यार्थीहरूको बिचमा जाने वातावरण बन्न सकेन भने यो एकता सार्थक हुँदैन। यो प्रतिको हामीलाई चिन्ता हो। कोही पदको कुरा तल राखेको माथि राख्यो भन्ने कुरा मेजर कुरा होइन। माथिदेखि तलसम्म आम क्याडरले पार्टीका नेताहरूले गरेको निर्णयलाई कसरी बुझ्ने, कम्युनिस्ट पार्टीमा कसरी आकर्षित हुने? त्यसो भए हामीले भनेको के हो भने कम्युनिस्ट पार्टी नै किन चाहियो भने कम्युनिस्ट पार्टी त विधिको शासन चलाउनको निम्ति, विधिमा पार्टी चलाउनका निम्ति, विधिमा दुनियाँलाई चलाउनका निम्ति, विश्वलाई दुनियाँमा हाँक्ने भनेर कम्युनिस्ट पार्टीको स्थापना गर्ने आफैले आफ्ना मातृत्वमा भएका जनवर्गीय सङ्गठनलाई व्यवस्थापन गर्दाखेरि विधि होइन कि पात्र हेरेर, प्रवृत्ति हेरेर ल्याउने प्रवृत्तिले के गर्छ भने कहीँ न कहीँ पार्टीको मनोगत अवधारणालाई सार्वजनिक गर्छ। यसलाई हामीले नियन्त्रण गर्न खोजेको र खबरदारी गर्न खोजेको छ।
जस्तै जनवर्गीय सङ्गठनको समायोजनका लागि अध्ययन समिति र छलफल गर्ने कुनै एउटा समिति निर्माण भएको होला, पार्टीभित्र यहाँहरूको पनि विरोध छलफल भयो होला होइन? त्यो समयमा चाहिँ
यस्तो सर, हामीले एक वर्ष पहिला सबै जनवर्गीय सङ्गठनमा पार्टीले दुई तर्फका गरेर चारजना पार्टीका दुईजना र दुईजना जनवर्गीय सङ्गठन सम्बन्धित सङ्गठनका फर्स्टम्यानहरूलाई राखेर कार्यदल बनाएको थियो। त्यो कार्यदलले एउटा स्पष्ट कार्यविधि दिएको छ, यो यो गर्न सकिन्छ, यो यो अप्सन हुन्, हामीले नामको बारेमा यो अप्सन छ, झन्डाको बारेमा यो अप्सन छ, कमिटीको बारेमा यो अप्सन छ, नेतृत्वको बारेमा यो अप्सन छ, राजनीतिक र शैक्षिक कार्यदिशाको बारेमा यो अप्सन छ भनेर हामीले सबै कुरा विधिवत रूपमा हामीले पार्टीलाई बुझाएका छौँ। पार्टीले के गरेन भने न आफूले बनाएको विधान मान्यो, विधि मान्यो, न हामीले बनाएको कार्यदलले बनाएको सिफारिस मान्यो, न त आम नेता कार्यकर्तालाई चित्त बुद्धो गरिकन कार्य विभाजन गर्यो। हामीले यहाँ भन्यौँ कि के कार्यकर्ताप्रति फर्क्यौँ, पार्टीका नेताहरू पार्टीको अफिसियल निर्णय त पार्टीको कार्यकर्ताप्रति फर्किएको हुनु पर्यो कि विधानतिर फर्किएको हुनु पर्यो, कहीँ न कहीँ त फर्किएको हुनु पर्यो नि सर। त्यो भएको हुनाले हामीले पार्टीका नेताहरूलाई आन्तरिक फोरम मार्फत होस् या चाहिँ बाह्य फोरम मार्फत होस्, पार्टीका नेताहरूले गरेका त्रुटिहरूको बारेमा हामीले खबरदारी गरेका हौँ। पार्टीको जिम्मेवारी पनि हामीलाई के हो भने पार्टीभित्र र पार्टी बाहिर र समाजमा र समाजभित्र देखा परेका गलत प्रवृत्तिहरूका विरुद्धमा तपाईँहरूले जनसङ्गठनलाई सचेत गराउने, पार्टीलाई पनि बाहिरबाट खबरदारी गर्ने युवा विद्यार्थीहरूको कार्यभार हो। त्यो कार्यभार हामीले पुरा गरेका हौँ।
जस्तै तपाईँले भने जस्तै अब महासचिवलाई संयोजक बनाइसकेपछि के पार्टीले एकलौटी रूपमा निर्णय गरेको हो, तपाईँहरू अन्यायमै पर्नु भएको हो त?
अन्यायमा परेको त हुँदैन सर, हामीले अन्यायमा परे एकता प्रक्रियामा जाँदाखेरि अन्यायको कुरा हुँदैन। तर हामीले भनेको कुरा के हो भने विधि अवलम्बन नगर्दाखेरि एकता सार्थक हुँदैन। हामीले कसले भूमिका पायो कसले पाएन भन्ने कुरा मेजर कुरा होइन। विधि फलो पार्टीले गरेन, विधि फलो नगर्दाखेरि कन्भिन्स गर्न सकिँदैन। विधि फलो गर्दाखेरि के भयो, अस्ति पार्टीको एकता प्रक्रियामा जाँदाखेरि पार्टीको केन्द्रीय समितिको सदस्य पनि पार्टीको जिल्ला सचिव बस्न तयार हुनुभयो। त्यो के कारणले भन्दा विधिका कारणले। अहिले पनि दुईवटै सङ्गठनका अध्यापति अध्यक्षहरूलाई हामीले म्यानेज गरेको भए, कार्यविभाजन गरेको भए हामीलाई कोही अन्यायको फिल पनि हुने थिएन र तलसम्मका कुनै पनि नेता कार्यकर्ताहरूले हामीमाथि क्वेसन उठाउने ठाउँ हुँदैन थियो। हामी निर्वाचित कमिटीको निवर्तमान उपाध्यक्ष हुनुको नाताले निर्वाचित कमिटीका साथीहरूलाई तलसम्म हामीले जवाब दिनुपर्छ, के कारणले यो भयो, तपाईँहरू बोल्नु भएन, तपाईँले आफ्नो नेतृत्व गर्नु भएन भन्ने कुराको जवाब पनि त हामीले दिनुपर्छ। त्यसो भएको हुनाले हामीले आम कार्यकर्तालाई, नेतालाई र युवा विद्यार्थीहरूलाई हामीले सचेत गराइराखेका छौँ।
तपाईँहरूको यो असहमति चाहिँ केन्द्रमा मात्रै हो कि जिल्लागतमा पनि छ?
होइन सर, जिल्लामा त हामीले कार्यविभाजन गरेका छैनौँ सर। यो केन्द्रमा कार्यविभाजनको भएको हुनाले केन्द्रीय कार्यालयमा पार्टीका दुवैतर्फका पार्टीका अध्यक्षहरूलाई हामीले जानकारी बनाउने भनिसकेका छौँ। हाम्रो तर्फबाट पुष्पकमल दाहाल प्रचण्डलाई हामीले भेटिसकेका छौँ र छलफल त्यहाँ भइसकेको छ। हाम्रो तर्फबाट त हामीले अध्यक्षकै रञ्जित तामाङको नेतृत्वमा जाने भनेर टुङ्ग्याएको पार्टी अध्यक्ष प्रचण्डले कार्यविभाजन गर्दाखेरि यो जाने भनेर हामीले छलफल टुङ्ग्यायौँ भन्नुभयो। हामी त्योबाट छलफल गरेर हामी आएका छौँ। हामी केपी ओलीलाई पनि भेट्ने कुरा छ। हामीले त्यसरी मात्रै कमी कहीँ न कहीँ पार्टीले हामीलाई बसालेर कन्भिन्स गर्नु पर्यो, छलफल गर्नु पर्यो कि यो यो आधारमा हामी यो गरेका हौँ भन्ने कुरा हामी कन्भिन्स गर्नु पर्यो र हामीले आम युवा विद्यार्थीलाई कन्भिन्स गर्नु पर्यो। त्यसो भएको हुनाले हामीले पार्टीका आन्तरिक फोरमहरूमा छलफल चलाइराखेका छौँ। हामी अहिले जिल्लातिर जाँदैनौँ सर।
के तपाईँहरूको यो डेलिगेसन पछाडि विद्यार्थी सङ्गठनमा आएको यो तिक्तता अन्त्य हुने सम्भावना देख्नुहुन्छ तपाईँहरू? पार्टीले गरेको निर्णय मान्दिनँ भन्न त पाइएन नि, होइन?
होइन सर, यस्तो पार्टीमा यस्ता स्ट्रगलहरू बेला मौकामा कहिलेकाहीँ हुन्छन्, नेतृत्वहरू पनि कहिलेकाहीँ मनोगत हुने खतराहरू हुन्छन् र त्यस्ता मनोगत मनोविज्ञानबाट कहीँ न कहीँ निर्णय प्रक्रियाहरू पनि प्रभावित हुन्छन्।
हजुर,
त्यो विगतमा पनि हुँदै आइराखेका छन्। पार्टी एकताको सन्दर्भमा पनि कहीँ न कहीँ अभिव्यक्त भएको थियो, केही सङ्केत र टिप्पणीहरू आएका थिए, म्यानेज गर्नुपर्छ, पार्टीको नेतृत्वले त्यसलाई म्यानेज गर्ने प्रयास गर्नुपर्दछ। र हामीले पनि भनेको कुरा के हो भने हामीले पार्टीको निर्णय मान्दैनौँ, पार्टीको निर्णय गलत भयो, पुरै हामी बहिष्कार गर्छौँ भन्ने भन्दा पनि पार्टीले निर्णय गलत गर्यो, त्यो गलत निर्णयको बारेमा कहीँ न कहीँ फोरममा, आन्तरिक फोरममा छलफल गरेर दुवै सङ्गठन एकीकृत सङ्गठनका नेता कार्यकर्ताहरूलाई बसालेर यो यो हाम्रा अवस्थाहरू थिए भन्ने कुराको म्यासेज दिने गरिकन उहाँले छलफल व्यवस्थापन गरेर कहीँ न कहीँ उहाँले गरेको कमजोरीको बारेमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा आन्तरिक फोरमहरूमा उहाँहरूले यसलाई सच्याउनुपर्छ र आगामी दिनमा यसलाई नगर्ने गरी प्रतिबद्धता जनाउनुपर्छ। एउटा पार्ट यो हो। दोस्रो कुरा हामीसँग दुईवटा कुरा हो। एउटा हामीले पार्टीले विधि अवलम्बन गरेर भनेर त्यसलाई अब्जेक्सन गऱ्यौँ। अर्को हामी पार्टीका भातृ सङ्गठन हौँ, जनवर्गीय सङ्गठन हौँ, पार्टी एकताको मूल स्पिरिट हो। यो मूल स्पिरिटलाई फेरि दायाँ बायाँ हुने गरिकन यसलाई कार्यान्वयन नगर, यसलाई कार्यान्वयन गर्दैनौँ, हामी कुरा मान्दैनौँ भनेर हामीले फेरि युवा विद्यार्थीहरूलाई फेरि जसले विधि सिकाउन विधि भएन भनेर खबरदारी गरिराखेका छौँ, हामीले नै विधि मान्न थालेनौँ। पार्टी विधि निर्णय पनि त एउटा विधि बन्न गयो हाम्रो लागि त, पार्टीका लागि पनि त्यो विधिको आधारहरू थिएन भन्ने हाम्रो तर्क हो। हाम्रो लागि त पार्टी निर्णय पनि एउटा विधि भयो। यो निर्णय बर्खिलापमा हामी जाँदैनौँ, तर हामी खबरदारी चाहिँ के गर्छौँ भने यो राम्रो भएन है भन्नुपर्छ, यो युवा विद्यार्थीको दायित्व हो।
जस्तो तपाईँका शीर्ष नेताहरूले चाहिँ विचार मिलेका कारण एकअर्काको अस्तित्व स्वीकारेर जानुपर्छ भनेर विभिन्न ठाउँहरूमा मन्तव्य दिनुहुन्छ, फेरि तपाईँहरू एकअर्काको अस्तित्व स्वीकार्न नचाहेको हो कि भन्ने जस्तो तर्क गर्नुभयो नि होइन?
होइन सर, होइन, यहाँ अस्तित्व स्वीकारेको नस्वीकारेको कुरा होइन, यहाँ मात्र के भने विधिको कुरा हो। हामीले ठुलो कम्युनिस्ट पार्टी बनेको छ नेपालमा, पहिलोपटक कम्युनिस्ट पार्टी बनेको छ, नेकपा बनेको छ।
हजुर।
यसलाई यो पार्टीलाई हामीले व्यक्तिगत रूपमा चलाउन थाल्यौँ भने हामी सक्दैनौँ सर। मैले पनि एउटा कार्यकर्ता समाउन थालेँ अथवा मेरो नेताले मलाई समाउन थाल्यो अथवा पार्टीको एउटा फर्स्ट म्यान, एउटा जनवर्गीय सङ्गठन एउटा फर्स्ट म्यानलाई समाउन थाल्यो भनेपछि हामी यो कम्युनिस्ट पार्टी चलाउन सक्दैनौँ। ठुलो पार्टीलाई व्यवस्थित चलाउने भनेको विधिले नै हो। विधिमा चलाउँदाखेरि आम नेता कार्यकर्ताहरूले न्याय गरेको फिल गर्छन्, होइन, अन्याय गरेको फिलिङ कसैले पनि गर्नु पर्दैन। आन्दोलनमा, कार्यविभाजनमा, मनोनित गर्ने प्रक्रियामा, सेलेक्सन गर्ने प्रक्रियामा कसैलाई न्याय चाहिँ गर्न पाइन्छ, तर अर्कालाई भिक्टिम भएको फिल गराउनु हुँदैन। त्यो कुरा कम्तीमा विधिमा टेक्दाखेरि त्यो भिक्टिम भएको फिल हुँदैन, अन्याय भएको अनुभूति हुँदैन। यो कुरा पार्टीका नेताहरूले म्यानेज गर्नुपर्छ। विचार, कार्यदिशा, पार्टीको एकता प्रक्रियाप्रति सबैभन्दा उत्साहित भएको युवा विद्यार्थी शक्ति हो। यो युवा विद्यार्थी शक्तिले नै जनता कहाँ नेकपाको एकता प्रक्रियालाई लिएर गएको छ। अहिले पनि सबैभन्दा यो एकता त हाम्रो लागि चाहिएको, हाम्रो पुस्ताको लागि चाहिएको हो। त्यो भएको हुनाले हामी चाहिँ त्यता निरुत्साहित हुने अथवा सहअस्तित्व नस्वीकारेको भन्ने होइन, तर विधिमा पार्टीका नेताहरू कहीँ न कहीँ चुक्नुभयो, उहाँलाई कहीँ न कहीँ मनोगत ग्रन्थीले काम गर्यो भन्ने हाम्रो सुझाव हो।
होइन, तपाईँले जस्तै विधिको कुरा गरिरहँदा चाहिँ अब अखिलको संयोजक हुँदाखेरि अखिल क्रान्तिकारीले नमाने, अखिल क्रान्तिकारीको हुँदा अखिलले चाहिँ नस्वीकार्ने भयो भने त त्यहाँनिर फेरि अस्तित्वकै कुरा आयो नि होइन?
होइन सर, होइन, हामीले के भनेका थियौँ भने हामी उता पनि निर्वाचित कमिटी थियो, हामी पनि निर्वाचित कमिटी हौँ।
हजुर।
माओवादीको तर्फबाट एउटा मात्र जनवर्गीय सङ्गठन निर्वाचित कमिटी थियो, गत राष्ट्रिय सम्मेलनबाट निर्वाचित कमिटी हाम्रो रञ्जित तामाङको नेतृत्वमा एउटा कमिटी थियो। उतातिर अहिलेसम्म नबिना लामाको नेतृत्वमा एउटा कमिटी थियो। हामीले दुईटा अध्यक्षको कार्यविभाजन राष्ट्रिय सम्मेलनसम्म गरौँ, त्यसो गर्दाखेरि विन विन जस्तो हुन्छ र यसले सहज कार्यविभाजन गर्छ। किनभने हामी हिजो पनि संयुक्त कार्यक्रम गर्दै एक डेढ वर्षदेखि संयुक्त कार्यक्रम गर्दै आयौँ। संयुक्त कार्यक्रम गर्दै जाँदाखेरि अध्यक्ष अध्यक्षको हामी पोर्टफोलियोमा काम गर्दै आयौँ, एकले अर्कालाई त्यो खालको सहज वातावरण बनाउँदै आयौँ। एकता नहुँदा त हामी सहजतापूर्वक काम गर्दै आइराखेका थियौँ भने संयुक्त आन्दोलनको रूपमा होस् या त संयुक्त अखिलको रूपमा होस् काम गर्दै आइराखेका थियौँ भने एकतापछि पनि हाम्रो काम गर्न त गाह्रो हुँदैन थियो। तर त्यसका लागि पार्टीले के गराइदिनु पर्थ्यो भने अध्यक्ष अध्यक्षको कार्यविभाजन गराइदिएको भए तत्कालका लागि राम्रो हुने थियो, बेस्ट हुने थियो भन्ने हाम्रो सुझाव।
जस्तै अब यहाँहरूको सङ्गठनले चाहिँ जसरी एउटा विधिको शासन पालना गरेन, पार्टीले लोकतान्त्रिक पद्धति अनुसार गएन भनेर भनिरहँदा चाहिँ तपाईँहरूकै अब सङ्गठन, तपाईँहरूकै पार्टीभित्रको चाहिँ मजदुर सङ्गठनले फेरि हिजो पार्टीमाथि आपत्ति जनाएको छ। अब शीर्ष नेताहरूसँग भेटेर चाहिँ यो जुन जनवर्गीय सङ्गठनको एउटा पुनर्गठन भयो त्यहाँनिर चाहिँ विधि पनि अपनाइन्न भन्ने छ। अब तपाईँहरूले चाहिँ विधि अपनाइएन भनेर चाहिँ पार्टीलाई दोष लाउँदै गर्दाखेरि त अब भोलि त तपाईँहरू महाधिवेशनमा त जानुला नि होइन? तपाईँहरूमा निर्वाचन होला, फेरि तपाईँहरूले अर्को चाहिँ संयोजक पाउनुहोला या अध्यक्ष पाउनुहोला, अर्को कुनै व्यक्ति चाहिँ नेतृत्वमा आउला, फेरि ऐनमहरै हुनुपर्छ भन्ने पनि नहोला, तपाईँ रञ्जित तामाङै हुनुपर्छ भन्ने पनि नहोला। त्यहाँनिर त आम विद्यार्थीले चाहिँ आफ्नो नेतृत्व निर्वाचित गर्न त पाउला नि होइन? त्यो प्रक्रियासम्म त तपाईँहरू अडिन सक्नुहुन्न?
होइन, यो निर्वाचन प्रक्रियामा त यो कुरै उठ्दैन। निर्वाचित गर्ने प्रक्रियामा त हाम्रा मतदाताहरूले, प्रतिनिधिहरूले राष्ट्रिय सम्मेलन मार्फत निर्वाचित गर्छन्, त्यो कुरामा हामीलाई विमति भएन। हामीले अहिले मात्रै के भन्यौँ भने तपाईँले भने जस्तो गरी मजदुर सङ्गठनमा पनि त्रुटि भयो, विद्यार्थी सङ्गठनमा पनि त्रुटि भयो। कहीँ कहीँ तपाईँले हेर्नु न, पार्टीका दुईटा अध्यक्ष किन भए? नेपालको इतिहासमा मलाई लाग्छ विश्वमा पनि यस्ता धेरै भएका थिएनन् होला, थोर थोरै पाएनन् कोही यदि अपवाद रूपमा भएका छन् भने। तर दुईटा पार्टीका अध्यक्ष किन भए भने एकताको मनोविज्ञानलाई व्यवस्थापन गर्नका निम्ति दुईवटा पार्टीका अध्यक्ष, यो सामान्य विषय होइन नि, यो कुनै सिद्धान्तमा टेकेको कुरा होइन नि त। यसले के गराएको हो भने एकताले एउटा नयाँ विधिको थालनी गरेको थियो। दुईवटा अध्यक्षलाई केन्द्रमा दुईवटा अध्यक्ष, अहिले पनि हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ। त्यो किन बनाएको भने एकताका मनोविज्ञानहरूलाई व्यवस्थापन गर्न इजी हुन्छ, तलसम्म सबैको मनोभावनालाई केन्द्रित गर्न सजिलो हुन्छ, कार्यविभाजन गर्न सजिलो हुन्छ भनेर बनाएको हो। राजनीतिमा मनोविज्ञानको धेरै ठुलो अर्थ हुन्छ। त्यसो भएको हुनाले हामीले त्यो कुरा भनेका हौँ र हाम्रो हकमा जाँदाखेरि पनि एकताको राष्ट्रिय सम्मेलनसम्म जाँदा कम्तीमा समकक्षी साथीहरूको कार्यविभाजन गर्दा यो मनोनितकोबाट आएको कमिटी त थिएन, निर्वाचनबाट आएको कमिटी थियो। निर्वाचनबाट आएको कमिटीलाई मनोनित प्रक्रिया मार्फत तल र माथि पार्न राम्रो हुँदैन थियो। त्यसो भएको हुनाले निर्वाचित भएर आएका कमिटीहरूलाई हामीले समान हैसियतले कार्यविभाजन गरेको भए आगामी राष्ट्रिय सम्मेलनसम्म हाम्रा छलफलहरूलाई अन्यत्र अन्य विषयमा छलफल, आगामी कार्यदिशाको बारेमा, पार्टीको लाइनको बारेमा, आगामी शैक्षिक कार्यदिशाको बारेमा, सङ्गठनात्मक पद्धतिको बारेमा हामीलाई बहस गर्न सजिलो हुने थियो भन्ने कुरा मात्रै हामीले पार्टीलाई सुझाव दिएका हौँ।
जुन खालको एउटा निर्णय भयो र अहिले तपाईँहरू चाहिँ विशेष गरेर अलिकता यो बहसमा यो सतहमा चाहिँ पुगिरहेको छ। अब बाहिर अलिकति समाचारहरू आउँदाखेरि चाहिँ तपाईँहरू जुन नेतृत्वमा हुनुहुन्छ अहिले त्यहाँदेखि पनि राजीनामा दिएर बाहिर आउने भन्ने जस्ता कुराहरू पनि आइरहेको छ। यो कुराले गर्दाखेरि विद्यार्थी सङ्गठनमा एउटा विचलन, एकअर्काप्रतिको चाहिँ मनमुटाव बढ्ने, अब भोलि त तपाईँहरूले चाहिँ अखिललाई देख्दा चाहिँ त्यति धेरै चाहिँ महसुस नगर्ने, उहाँले तपाईँलाई देख्दाखेरि चाहिँ महसुस नगर्ने या बाटो काट्ने प्रवृत्ति भयो भने त विद्यार्थी सङ्गठनमा फेरि विचलन आयो नि होइन? यो विषयमा पार्टीले सोच्नु पर्ला नि।
यो सामान्य पार्टीमा भएको एउटा निर्णय प्रक्रियाको त्रुटिमा कोही नेता कार्यकर्ताले राजीनामा दिँदैन सर, होइन?
हजुर।
मिडियाले अलिकति असन्तुष्टि जनाउँदा, अलिकति टिका टिप्पणी गर्दा मामाथि अन्याय भयो, हाम्रो सङ्गठनमाथि कार्यविभाजनमा चित्तबुद्ध निर्णय पार्टीले गरेन भन्दा मिडियाले त्यसलाई आफ्नो एङ्गल बनाएर अनलाइनहरूले न्युज बनाउने पोर्टल, न्युज पोर्टलहरूले न्युज बनाउने कुरा छुट्टै छ। यहाँ कसैले राजीनामा पनि दिँदैन र पार्टीबाट बाहिर पनि बाहिरिँदैन। हामी त के हो भने कम्युनिस्ट पार्टीको क्याडर भएको हुनाले ल अनुशासन मान्ने कुरा हो, हामीलाई कन्भिन्स गर्ने कुरा हो र हामीले हाम्रा नेता कार्यकर्ताहरूलाई कन्भिन्स गर्ने कुरा हामीले कन्भिन्स गर्छौँ। कोही पनि नेता कार्यकर्ताहरू हामी बाहिर जान दिँदैनौँ र जाँदैन पनि र राजीनामा पनि दिँदैन र त्यो पार्टीबाट बाहिरिने, सङ्गठनबाट बाहिरिने हुँदैन। पार्टी निर्णयको बर्खिलापमा कोही पनि जाँदैन। तर यति कुरा हो कि पार्टी निर्णय सही भयो कि गलत भयो भन्ने कुरा उठाउने सबै नेता कार्यकर्ताहरूको आन्तरिक लोकतन्त्र हो, जनवाद हो। त्यो जनवादी अभ्यास हामी पार्टीका आन्तरिक फोरमहरू पनि गर्छौँ र पार्टीलाई सुझाव पुग्ने गरिकन बाह्य फोरम पनि गर्छौँ।
अब विद्यार्थी सङ्गठन भन्ने बित्तिकै अलिकति मलाई जान्न मन लाग्यो तिलकजी, अब विद्यार्थी सङ्गठनले विद्यार्थीका हकहितका विषयमा, नेपालको शैक्षिक गुणस्तरका विषयमा अलि बढी वकालत गर्नुपर्नेमा पछिल्लो समय अलि बढी राजनीतितिर आस्था राख्ने, राजनीति नेतृत्व लिन चाहिँ बढी होइन त्यसमा चाहिँ अगाडि बढ्ने जस्ता कुराहरू अलि आइरहेका छन्। यो कुरा अलि
सर, यसमा कस्तो छ भने विद्यार्थी सङ्गठनहरू मूलत राजनीतिक सङ्गठनहरू नै हुन्, राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरू, भातृ सङ्गठनहरू नै हुन्। नेपालको राजनीतिक हिस्ट्रीमा तपाईँले, इतिहासमा तपाईँले हेर्नुभयो भने नेपालका राजनीतिक पार्टीभन्दा जेठा छन् विद्यार्थी सङ्गठनहरू। नेपालमा राणाकालीन शासनले राजनीतिक पार्टीहरूप्रति प्रतिबन्ध लगाउँदा होस् या पञ्चायती कालमा राजनीतिक पार्टीहरू प्रतिबन्ध लगाउँदाखेरि पनि विद्यार्थीहरू मार्फत राजनीतिक पार्टीहरूले आफ्ना राजनीतिक गतिविधिहरू गरिराखेका थिए र पहिला नेपालको राजनीतिक पार्टी स्थापना हुने बेला पनि नेपालभन्दा बाहिर गएर विभिन्न ठाउँमा परिराखेका विद्यार्थीहरू आएर विभिन्न फोरमका नाममा सङ्गठन बनाएर नेपालका राजनीतिक पार्टीहरू स्थापना गर्ने आधार तयार गरेका थिए। त्यसो भएको हुनाले विद्यार्थी सङ्गठनको राजनीतिक ऐतिहासिक पृष्ठभूमि नै राजनीतिक पृष्ठभूमि छ। अहिले पनि नेपालका हरेक विद्यार्थी सङ्गठनहरू हरेक राजनीतिक पार्टीका भातृ सङ्गठन हुन्। त्यसो भएको हुनाले राजनीतिक एजेन्डामा विद्यार्थी सङ्गठनहरू बोल्छन् कि बोल्दैन त उनीहरूले बोल्छन्, राजनीतिक एजेन्डामा पनि यिनी बोल्छन्, राजनीतिक एजेन्डामा मात्रै बोल्दैन, जनजीविकाको सवालमा बोल्छन् र विद्यार्थीका हकहितको लागि पनि बोल्छन्। त्यसो भएको हुनाले यो एउटा पार्ट हो, राजनीतिक पार्ट हो। दोस्रो सङ्गठनको पार्टको आन्तरिक रूपमा नेता कार्यकर्तासँग कुरा गर्दाखेरि हाम्रो आन्तरिक जीवन पनि त चाहियो, आन्तरिक लोकतन्त्र पनि त चाहियो। एउटा सङ्गठन चलाउनका निम्ति पार्टीको जनवर्गीय सङ्गठनको रूपमा विद्यार्थी सङ्गठन रहिराख्नका निम्ति, त्यसलाई चलाउनको निम्ति एउटा विधि चाहिन्छ, पार्टीको मार्गनिर्देशन सिद्धान्त चाहिन्छ, त्यसलाई विचार चाहिन्छ, त्यसलाई सङ्गठनात्मक नेतृत्व चाहिन्छ। त्यो नेतृत्व हामीले ग्रहण गर्दाखेरि हामीले आन्तरिक रूपमा हाम्रा छलफलहरूलाई विकसित गर्ने हामीले गर्नु नै पर्छ। तपाईँले भने जस्तै गरिकन हिजो राजनीतिक आन्दोलनको चरणमा हामीले राजनीतिक एजेन्डालाई प्राथमिकता बनाएर हामी अगाडि बढ्यौँ। अब हामी समाजवादी आधार खडा गर्ने, समाजवादी राज्य व्यवस्था को आधार खडा गर्ने ठाउँमा आइपुगेका छौँ र हामी विद्यार्थी आन्दोलन त नयाँ ढङ्गले मोड्न खोजिराखेका छौँ। तर पनि के हो भने एकता प्रक्रियामा जाँदाखेरि कहीँ न कहीँ सङ्गठनात्मक इस्युमा, राजनीतिक इस्युमा हामीले हाम्रा छलफलहरूलाई केन्द्रित गर्नुपर्ने स्थिति बनेको छ।
अब यहाँको आगामी रणनीति के छ? अब यो बिचमा त पक्कै पनि आजको आजै भोलिको भोलि त पक्कै पनि यो सङ्गठनको यो जुन अहिले स्वरूप बनेको छ त्यो स्वरूप परिवर्तन हुने अवस्था त देखिँदैन।
सर, हामी पार्टीका दुवै पार्टीका अध्यक्षहरू र कार्यालयसँग बसेर हामीले यो बारेमा छलफल गर्छौँ र एकीकृत सङ्गठनका उपलब्ध नेताहरू बसेर हामीले सहज गर्छौँ र यहाँ नमिलेका विषयवस्तुलाई कसरी व्यवस्थापन गरेर जाने, पार्टीले कसरी यसलाई रियलाइज गरेर जाने, पार्टी नेतृत्वले यसलाई कसरी हामीलाई कन्भिन्स गर्ने, उहाँहरूले आफ्ना लजिकहरू पनि राख्नु होला, यो जटिलताहरू थिए अथवा यो आधारमा यो निर्णय गरिएको हो भन्ने कुरा कहीँ न कहीँ हामीले व्यवस्थापन गर्नुपर्ने ठाउँमा हामी व्यवस्थापन गर्छौँ र आन्तरिक सङ्गठनलाई मजबुत बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा के गर्छौँ भने हामीले राजनीतिक र शैक्षिक कार्यदिशाको हिसाब हेर्दाखेरि पनि हिजो हामीले यहाँ नेपालको संविधान 2072 निर्माण गर्ने प्रक्रियासम्म आउँदाखेरि नेपालको राजनीतिक आन्दोलनका आधारभूत कार्यभार पुरा भएका छन्। राजनीतिक चरणमा नागरिक हक र के अरे राजनीतिक हक प्राप्त गर्ने चरण पुरा भएको छ। अब हामीले सामाजिक न्याय र आर्थिक समृद्धिको चरणमा प्रवेश गरेका छौँ। कहीँ न कहीँ विद्यार्थी आन्दोलन हामी रचनात्मक आन्दोलनको रूपमा विकास गर्न सकेनौँ भने हामी समाजवाद निर्माण गर्ने आधारको निम्ति हामी तयारी हुन सक्दैनौँ। त्यसका निम्ति युवा विद्यार्थीहरूको नेतृत्व हामी गर्न सक्दैनौँ। हामीले कहीँ न कहीँ रणनीतिको हिसाबले हेर्दाखेरि पनि अब अलि रणनीतिक हिसाबले पनि सिफ्ट गर्ने, कार्यशैलीको हिसाबले पनि हामी सिफ्ट गर्ने, विद्यार्थी आन्दोलनको चरित्रको बारेमा पनि हामी सिफ्ट गर्ने कार्यदिशा हामीले गत सालमा नै दुवै सङ्गठनका तर्फबाट बनेको कार्यदलको आगामी कार्यदिशा निर्माण गर्ने समितिमा म थिएँ। हामीले त्यहाँ राजनीति र शैक्षिक कार्यदिशा बनाएका छौँ। त्यहाँ हाम्रो कहीँ विमति छैन। हामी यसरी जान्छौँ भन्ने कुरामा हामीलाई कहीँ विमति छैन। कार्यविभाजन गर्ने बेला, एकता कम्प्लिट गर्ने बेला पार्टी नेतृत्वले अलिकति ध्यान दिनु भएन र उहाँले कहीँ न कहीँ अप्ठ्यारो पार्नुभयो। त्यो कारणले मात्रै केही अप्ठ्यारो भएको, यसलाई हामी व्यवस्थापन गर्छौँ सर।
मैले तपाईँहरूकै कुनै एकजना नेतालाई, म नाम त भन्दिनँ, उहाँसँग चाहिँ के विद्यार्थी यो पुनर्गठनको विषयमा तपाईँकै विद्यार्थी सङ्गठनले अलिकति आपत्ति जनाएर बाहिर आइरहनु भएको छ, के हो भन्दा उहाँले चाहिँ होइन, अब यो पार्टीले गर्ने निर्णय हो, यो पार्टीको चाहिँ शीर्षस्थ नेताहरूले गरेको निर्णय हो, त्यसमा पनि अब यो राजनीतिक सङ्गठन पुनर्गठन गर्दाखेरि अनुभवका कुराहरू पनि होलान्, अब पार्टी सञ्चालनका कुराहरू, नेतृत्व कसरी लिने भन्ने कुराहरू पनि होला, ती विविध कुराले गर्दाखेरि पनि यो अलिकति तलमाथि परेको होला, यो खासै चाहिँ विभेद गरेको चाहिँ होइन भनेर चाहिँ जवाब दिनुभएको थियो। त्यसो भए तपाईँले जुन व्यक्तिको एउटा वकालत गरिरहनु भएको छ, जसले चाहिँ एउटा पार्टी यो विद्यार्थी सङ्गठनको नेतृत्व चलाउनु पर्थ्यो भन्नुभएको छ नि, उहाँ चाहिँ पार्टीगत रूपमा चाहिँ अनुभवी अलिक कम भएको हो?
हजुर, त्यस्तो होइन। त्यहाँ को पार्टी, यहाँ पात्रको हिस्ट्रीको बारेमा हामी कोही पनि छलफल गर्न चाहँदैनौँ, किनभने हाम्रो आफ्नो आफ्नो गौरवपूर्ण इतिहास छन्। पात्रको रूपमा, सङ्गठनका रूपमा आफ्नो आफ्नो गौरवपूर्ण इतिहास छन्। त्यो इतिहासको बारेमा कसैले कसैलाई यहाँ नजरअन्दाज गर्न मिल्दैन। आफ्नो आफ्नो पृष्ठभूमिबाट हामी यहाँ आएको हौँ। हामीले मात्र भनेको के हो भने दुईवटा अध्यक्ष अद्यावधि रहँदाखेरि त्यो दुईवटा अध्यक्षबाट कार्यविभाजन गर्न किन सकिएन भन्ने मात्रै हो। हाम्रो त के हो भने विद्यार्थी सङ्गठन पूर्व अखिलबाट लिने अथवा पूर्व एमालेको टिममा विद्यार्थीको नेतृत्व प्राप्त गर्ने, हाम्रो तर्फ युवा आउने भनिसकेपछि हामीले नेतृत्व नपाउने कुरा त हामीलाई केही आपत्ति थिएन, समस्या थिएन।
हजुर,
हामीलाई के भयो भने उताबाट कार्यविभाजन गर्दाखेरि पनि अध्यक्षकै कार्यविभाजन गर्नु पर्थ्यो, त्यो सजिलो हुने थियो, त्यो राम्रो कार्यविधि हो। त्यो बाहेक तलबाट त्यहाँ उपाध्यक्षहरू हुनुहुन्छ, त्योभन्दा तलबाट महासचिव ल्याएर माथि ल्याउँदाखेरि कहीँ न कहीँ कार्यविभाजनमा अप्ठ्यारो पर्यो, कार्य सम्पादनमा अप्ठ्यारो पर्यो, एकता प्रक्रियालाई व्यवस्थापन गर्न अप्ठ्यारो पर्यो भन्ने कुरा मात्रै हाम्रो विधिको रूपमा हामीले उठाएका हौँ। हामीले हाम्रो यता रञ्जित तामाङको हिस्ट्री कमजोर भएर उताबाट नेतृत्व गर्ने साथीको हिस्ट्री बलियो भएर अथवा कमजोर भएर यो इस्यु उठाएका होइनौँ। हामीले अखिलको पनि अन्याय सभेको निवर्तमान अन्याय सभेको निवर्तमान अखिल क्रान्तिकारीको र निवर्तमान अखिल क्रान्तिकारीका नेता र निवर्तमान अखिलका नेता कार्यकर्ताहरूको हिस्ट्रीको बारेमा हामी त्यो जान चाहँदैनौँ, किनभने हाम्रो आफ्ना आफ्ना गौरवपूर्ण इतिहास छन्। हामीले त्यसलाई सबै स्वीकारेको हो, यसमा केही अप्ठ्यारो छैन। मात्र के हो भने निर्णय गर्ने प्रक्रियामा विधि अवलम्बन गर्दाखेरि कार्यकर्तालाई कन्भिन्स गर्न गाह्रो हुन्छ। तपाईँ हामी सबैले यो सोसाइटीमा बसेका मान्छेहरूले यत्रो नागरिकलाई राज्यले विधिको शासन छ भन्ने कुरा कसरी प्रत्याभूति दिलाउने भने राज्यका हरेक निकायहरूलाई विधिमा चलाउने हो नि त। यो कम्युनिस्ट पार्टी विधिमा चल्छ भन्ने कुरा कसरी देखाउने? उनले आफ्नो हरेक जनवर्गीय सङ्गठनलाई विधिमा चलाउने, यो विधिमा चलाउन सकेन भने हामीले कम्युनिस्ट पार्टी विधिमा चल्छ, कम्युनिस्ट पार्टीले विधिको शासनलाई व्यवस्थित गर्छ र यो आम नागरिकहरूलाई नेतृत्व गर्छ भन्ने कुराको म्यासेज कसरी दिन्छौँ? यो कुरा पनि हामीले पार्टीको आन्तरिक फोरमहरूमा छलफल चलाएका हौँ।
भनेपछि तपाईँहरू चाहिँ नबिना लामा नै अध्यक्ष भएर आउँदा या त संयोजक भएर आउँदा तपाईँहरूको कुनै आपत्ति थिएन?
थिएन, त्यो त अध्यक्ष अध्यक्षको कार्यविभाजन गर्दा त हामीलाई केही आपत्ति नै थिएन।
दुईटा पार्टीका विद्यार्थी नेताहरूको जुन संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूबाट चाहिँ पार्टीको नयाँ विद्यार्थी सङ्गठनको चाहिँ विद्यार्थी सङ्गठनको संयोजक तोकिनु पर्थ्यो भन्ने मात्रै हो यहाँहरूको माग त्यसो भए?
हो, एकता प्रक्रियामा जाँदाखेरि अध्यक्ष अध्यक्षबाट गर्ने जुन देशभरि मापदण्ड बन्यो, पार्टीको त देशभरि मापदण्ड 77वटा जिल्लामा त्यो मापदण्ड मानेका हौँ। पार्टीका शीर्ष तहमा पनि हामीले दुईवटा अध्यक्षलाई अध्यक्ष बनाउने मापदण्ड हामीले मानेका हौँ। हामीले अन्य जनवर्गीय सङ्गठनहरू पनि अध्यक्ष अध्यक्षको कार्यविभाजन गर्ने मानेका हौँ। भनेपछि यो विद्यार्थी सङ्गठनमा त्यस्तो अलौकिक शक्ति आइपुग्यो कि जसले अध्यक्ष अध्यक्षलाई कार्यविभाजन नगरिकन महासचिव अध्यक्षको कार्यविभाजन गर्नुपर्ने स्थिति बन्यो। एउटा पात्रको कुरा थिएन त्यहाँ, एउटा लेयरको कुरा थिएन, त्यहाँ दुई तिन लेयरको कुरा छ। अध्यक्ष छ, उपाध्यक्ष छ, उपाध्यक्षभित्र पनि चार चारजना उपाध्यक्ष हुनुहुन्छ, हाम्रो तर्फ पनि धेरै उपाध्यक्षहरू हामी छौँ।
हो।
यो लेयरमा किन यति धेरै ठुलो डिफरेन्स पार्न खोज्यो नेतृत्वले भन्ने कुरा हाम्रो कहीँ न कहीँ कम्प्लेन के हो भने पार्टी नेतृत्वले कहीँ न कहीँ विधिभन्दा पनि पात्रलाई आधार बनाएर यहाँ निर्णय गर्न खोज्यो। यसले आगामी दिनमा नेतृत्वलाई राम्रो गर्दैन, पार्टीलाई राम्रो गर्दैन, वामपन्थी मनोविज्ञानलाई राम्रो गर्दैन, पार्टी एकताका प्रक्रियाहरूलाई सकारात्मक हिसाबले जनतामा सम्प्रेषण गर्ने कुरामा राम्रो गर्दैन भन्ने हामीले पार्टीलाई खबरदारी गरेको सर।
अब ठ्याक्कै भनिदिनुहोस् अन्तिममा, यो विषयमा तपाईँहरूको वकालत कहिले कहाँ कसरी हुँदैछ?
होइन, यो निरन्तर भइराख्ने कुरा पनि होइन। तर मेरो कुरा के हो भने युवा विद्यार्थीहरूको तर्फबाट हामीले पार्टीभित्र र पार्टी बाहिर, समाज र समाजभित्र हुने सबै खालका गलत प्रवृत्तिहरू, गलत निर्णयहरू, गैर वैधानिक निर्णयहरूका विरुद्धमा खबरदारी गर्नु युवा विद्यार्थीहरूको दायित्व हो। त्यही कार्यभार हामीलाई पार्टीले दिएको हो। पार्टीले के भनेको छ हामीलाई भने पार्टीभित्र र पार्टी बाहिर पनि तपाईँहरूले देखाएका खराब प्रवृत्तिहरूको बारेमा सडकबाट खबरदारी गर्नुहोस्, आन्तरिक फोरम मार्फत खबरदारी गर्नुहोस्, सामाजिक सञ्जालबाट खबरदारी गर्नुहोस्, मिडियाबाट खबरदारी गर्नुहोस्, जसले पार्टीको नेतृत्व सच्याउन, यो राज्यको नेतृत्व सच्याउन र समाजलाई सच्याउनको निम्ति सहयोग गरोस् भन्ने कार्यभार त हामीलाई दिएको हो। त्यो कार्यभार हामीले पुरा गरेको हो।
हस् तिलकजी, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। क्यापिटल एफएम र सन्तोष सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सिधा कुरामा।
हस्, thank you so much. आदरणीय श्रोताहरू, उहाँ हुनुहुन्थ्यो तिलकराज भण्डारी। आज मैले अखिल क्रान्तिकारीका उपाध्यक्ष, जसले दुई पार्टी बीच एकताको अन्तिम चरणमा पुगिरहँदा जनवर्गीय सङ्गठनको एकता घोषणाको क्रममा विद्यार्थी सङ्गठनमा पार्टीले लिएको विधि र शासन अन्तर्गत दुई संयोजक अर्थात् दुई अध्यक्षबाट एक बनाउनु पर्नेमा महासचिवलाई संयोजक बनाइएपछि अखिल क्रान्तिकारीमा अलिकति चर्को विवाद बढेको छ र यो विवाद चाँडै अन्त्य होस् हामी कामना गर्न चाहन्छौँ। र उहाँले भनेअनुसार पार्टीले विधि र प्रक्रिया अन्तर्गत जानुपर्छ। देशैभरिका विद्यार्थीको मनमा र देशैभरिका विद्यार्थीलाई को चाहिँ अस्तित्वमा ठेस पुग्ने गरी निर्णय गर्नुहुन्न भनेर आफ्नो भनाइराख्नु भएको थियो। यसो त पार्टी एकता भएको करिब एक वर्ष पुरा भइसकेपछि जनवर्गीय सङ्गठनको नयाँ नेतृत्व पुनर्गठन भइसकेपछि अहिले पछिल्लो समय तत्कालीन माओवादी केन्द्रबाट विद्यार्थी सङ्गठन र मजदुर सङ्गठनले पनि यो नेतृत्व चाहिँ हामीलाई स्वीकार्य छैन है भनेर दबाब दिइरहनु भएको छ। आदरणीय श्रोताहरू, कार्यक्रम सिधा कुराबाट आज बिदा हुने बेला भइसकेको छ। भोलि फेरि अर्को विषयवस्तुका साथमा उपस्थित हौँला। आजको कार्यक्रम सिधा कुराबाट म सन्तोष गन्धर्व बिदा हुन्छु। नमस्कार।
सिधा कुरा।